काठमाडौँ स्थित चक्रपथ सुधार आयोजनाले कलङ्की चोकको आकाशे पुल भत्काएको छ। सडक विस्तारमा अवरोध आएको भन्दै आयोजनाले पुल भत्काएको हो। सडक विभागको स्वामित्वमा रहेको जग्गामा व्यापारिक प्रायोजन र सर्वसाधारणलाई बाटो काट्ने सुविधा हुने गरी यो पुल 2067 सालमा बनाइएको थियो। महानगरपालिकासँगको सम्झौतामा इनोभेटिभ कन्सेप्ट नेपाल प्रालीले निर्माण गरेको पुल कम्पनी र महानगरपालिका बीच 18 वर्षसम्म व्यापारिक प्रायोजन गरे बापत महानगरपालिकालाई राजस्व बुझाउने गरी सम्झौता भएको थियो। यस विषयमा सोधपुछका लागि हामीले महानगरपालिकासँग सम्पर्क गर्ने कोसिस गर्यौं, तर यो काम सडक विभागले हेरिरहेको भन्दै महानगर आफ्नो जिम्मेवारीबाट भाग्न खोज्यो। यता सडक विभाग भने पटक पटक पत्रचार गर्दा पनि महानगरपालिकाले अटेर गरेपछि बाध्य भएर पुल भत्काउनु परेको बताउँछ।
चक्रपथ विस्तार गर्ने क्रममा चाइनिजहरूले अन्डरपास बाटो बनाउनु पर्ने छ कि चक्रपथ चाहिँ अन्डरबाट जाने र टिआरबी चाहिँ माथिबाट आउने भएकोले त्यो भत्काउनु पर्ने बाध्यता भएकोले त्यो भत्काइएको। त्यो चक्रपथ भने सडक विभागको एसेट हो, सम्पत्ति हो। सडक विभागले जसले चाहे पनि भत्काउन सक्ने आधारमा स्वीकृति दिएको हो। त्यो सम्झौता हामीसँग नभएर नगरपालिकासँग भएको, महानगरपालिकासँग भएकोले महानगरपालिकाले उसको मुआवजा दिनु नदिने उहाँले निर्णय गर्ने हो।
आकाशे पुल भत्किएपछि आकाशे पुलको मुनि व्यापार गर्ने व्यवसायी भने चिन्तित भएका छन्। हरेक वर्ष 10% हिसाबले भाडा बढाएर 18 वर्षसम्मका लागि सम्झौता रहेको उनीहरूको भनाइ छ।
डकुमेन्ट हामीसँग अलरेडी सुरुमै चाहिँ दिएन, पछाडि चाहिँ दिएको छ। वार्षिक दुई दुई वर्षमा 10%ले भाडा बढाउने भनेर दिएको छ। विकल्प चाहियो हामीहरूलाई कि क्षतिपूर्ति हुनु पर्यो होइन। अब हामी प्रत्यक्ष रूपमा सरकारसँग पनि लड्न सक्ने क्षमता छैन हामीसँग, कि विकल्प कि क्षतिपूर्ति।
सरकारी निकाय बीच नै समन्वय नहुँदा विवाद र समस्या देखिएको छ, जसले गर्दा समन्वय र योजनाको कमीले लाखौं खर्च गरेर बनेको आकाशे पुल 6 वर्षमै भत्किन पुगेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्री र सुरेन्द्र राउतका साथमा अप्सरा ओली, काठमाडौँ।